मेरो शुभनाम तारानाथ तिमसिना।
दाइ कति सालदेखि यहाँ काम गर्दै हुनुहुन्थ्यो?
म 2035 सालदेखि यहाँ कार्यरत छु र पहिले सानै तहमा कर्मचारीमै म नियुक्ति भएको हो। अहिले प्रशासन प्रमुख छु। यो भएको पनि 12-15 वर्ष बढी नै भयो।
दाइको पहिलो अनुभव यो कसरी जागिर खान मन लाग्यो, आउनुभयो, के छ भन्नुहोस् त?
जागिर खान त्यति बेर विद्यार्थी थिएँ म, मोरङ क्याम्पसमा आइए पढ्दा पढ्दै बेरोजगार थिएँ। अब जागिरको सिलसिलामा जाँदाखेरि त्यति बेरको अञ्चलाधीशज्यू कहाँ गयो, उहाँले भन्नुभयो बिराटनगर जुट मिलमा डाइरेक्टर साहब हुनुहुन्थ्यो चन्द्रबहादुर पाण्डे, त्यति बेर उहाँलाई भन्नुभयो, उहाँले ल आउनु नि त। यहाँ गर्दाखेरि सबैतिर अफर आयो, लोकसेवाबाट पनि भन्सारबाट पनि। यहाँ अलिकति सुविधा थियो, सरकारी सेवामा भन्दा बिराटनगर जुट मिलमा विशेष सुविधा भएकोले त्यति बेर बसियो। बस्दै बस्दै अब दिन कट्दै गयो, राम्रै भयो। इमान्दारीसँग काम गर्दै जाँदाखेरि अब यहीँ रमाइयो, त्यो हिसाबले जागिर खान आइएको। अहिले लास्टमा आएर यो जुट मिलको यो अवस्था देख्दाखेरि घाटामा गयो, विभिन्न अब राजनीतिहरू भयो, समय परिवर्तन हुँदै गयो। अहिले हामीहरूले आफ्नो पैसा पाउनलाई पनि करिब अब 3-4 वर्षको तलबै पाइएको छैन। त्यसैको लागि पाउने आशामा अझै पनि यस मिललाई उकासेर नाफामा लगेर नि पैसा ल्याउँला भन्ने उद्देश्यमा छौँ। अब हेरौँ कहाँसम्म हुन्छ। सरकारले अलिकति ध्यान दियो, व्यापारीहरूले, उद्योगपति, पुँजीपति, लगानीकर्ताहरूले अलिकति साथ दिनुभयो भनेदेखि यो मिल मजाले चल्छ। यहाँ दैनिक 4000 5000ले काम गरेको त रेकर्ड छँदैछ 80, 70, 75 वर्षदेखिको। अहिले लगानी गऱ्यो भने अलिकति दसौँ हजारले दैनिक काम पाउँछ, तर सानो लगानीले हुँदैन, अलिकति लामै ठुलै लगानी चाहिन्छ। कमसेकम 30-40 करोड रुपियाँ केही नभए पनि लगाउनुपर्छ। चालु गर्ने पनि 15-20 करोड रुपियाँ लाउनुपर्छ। अब 1-2 करोड लगाएर 25-50 लाख लगाएर म मिल चलाउँछु, नाफा कमाएर लान्छु भनेर चाहिँ त्यो यो ऐतिहासिक मिललाई नसोचे हुन्छ।
यो पुरानो कुरा गरिदिनुहोस् न, पहिलाको कुरा, जस्तो जुट मिल यहाँ कसरी उ भयो, के भयो भनिदिनुहोस् त।
पुरानो कुरा हजुरको मैले थाहा पाएसम्म भारतको राधाकृष्ण चमडियाले स्थापना गरेको अरे यो मिल। त्यति बेर सबै सुविधा थियो यहाँ, मान्छे काम गर्ने पाउँदैन थियो, श्रमिकहरू मजदुरहरू पाउँदैन थियो, खोजी खोजी ल्याउँथ्यो, उत्पादन पनि राम्रो थियो, सबैको रोजीरोटी यहीँबाट चलेको थियो। यही 1993देखि विक्रम सम्वत 1993बाट यो सञ्चालन भएपछि यसैको नाफाबाट भनिन्छ वीरगञ्ज चिनी कारखाना, यहाँको Juddha match factory, Ashok textile, Ganpati cotton mill, Raupati jute mill, यी विभिन्न लगायतका फ्याक्ट्रीहरू यसैको उत्पादनबाट कतिपय र कतिपय आफ्नोबाट सुरु हुँदै गएका हुन्। सबैभन्दा जेठो जुट मिल यही हो, रजिस्ट्रेसन नम्बरै 1 बिराटनगर जुट मिल। तर अब यसलाई बिर्सेर मार्केट कम्पिटिसन भएर के हो भने जुट मिल पनि छ र भन्छन्। अब अहिले नयाँ नयाँ प्राइभेट मिलहरूले कम्पिटिसनमा यो आउन सकेन। कम्पिटिसनमा आउन नसक्नुको कारण के भनेदेखि सरकारको अनुगमनमा अलिकति कमी कमजोरी र योग्य अनुभवी व्यक्तिहरूले स्थान नपाउनु। योग्य अनुभवी व्यक्तिहरूले स्थान पाइँदैन यो नेपालमा, किनभने अब जुट मिलको नामै जुटै नदेखेको मान्छेहरू यो राजनीति परिवर्तनले अध्यक्ष भएर आउन बाध्य हुन्छन्, मलाई मलाई भन्छन्। अनि यहाँको अनुभवी मान्छेले पाउँदैन, नत्र भने अनुभवीले साँच्चै नै यहाँको माया भएकोले, यहाँ बुझेको भिजेकोले चाहिँ गर्ने हो भने त उसलाई त थाहा हुन्छ नि त। अनि अब राजनीतिले भएपछि एकजना चेयरम्यान आउँछ, उसका पासमा 25-50 जना 10-20 जना सिफारिसबाट आउँछन्, राखेन भने उसैको पद हुँदैन। त्यो नि काममा अलिकति ढिलासुस्ती नै हुन्छ, प्राइभेटको जस्तो हुँदैन, उत्पादन कम हुन्छ। अलिकति यो ठुलो हात्ती हो, अलिकति पनि घाटा भयो भनेदेखि झ्याप्पै बसिहाल्छ, अलिकति नाफा भयो भनेदेखि यो उठेको उठै गर्छ। अहिले यसलाई 74 साल, यो 75 साल साउनबाट बसन्त वन अध्यक्ष भएर यहाँ आएपछि यसलाई म जसरी पनि चलाउँछु, सञ्चालनमा ल्याउँछु भनेर जुन एक्लो प्रयास गरिरहनु भएको छ, त्यो हिसाबले थोरै आंशिक रूपमा भए पनि सञ्चालनमा आयो, एउटा वातावरण बन्यो। तर यतिले मात्रै हुँदैन, यसमा पुँजी लाउनु पर्यो, अब सबैतिरको सहयोग चाहियो तब न चल्छ। हामीहरूले अस्ति पनि भन्यौँ, एक्लो प्रयासबाट अप्ठ्यारो हुन्छ, यसमा पुँजी धेरै लाग्छ, नेपाल सरकारको पनि घचघच्याउनु पर्छ भनेर हामीहरूले माननीय यस क्षेत्रको माननीय शिवकुमार मण्डल हुनुहुन्छ, उसलाई पनि हामीहरूले भन्यौँ होइन बजेट पास हुन्छ, बजेट पास भएर कमसेकम सञ्चालन गर्नुभयो भने 8-10 हजारले रोजीरोटी पाउँछ। कसले पायो त? नेपालीहरूले रोजगारी पायो त देशकै एउटा नाउँ रहन्छ र इतिहासकै लागि पनि नेपाल सरकारले 4-5 करोड रुपियाँ चाहिँ बिराटनगर जुटमिलको लागि भनेर बजेटमै छुट्याउँदाखेरि अझ उपयुक्त हुन्छ। र गल्ती गरेको छ भने त्यहाँको म्यानेजमेन्टलाई सरकारबाट पनि 1-2 महिना, 6 महिना, 4 महिनामा अनुगमन पनि गर्नु पर्यो, एक्सन पनि लिनु पर्यो। राम्रो गरेको छ भने बक्सिस पनि दिनु पर्यो, मान्छेलाई हौसला पनि दिनु पर्यो काम लिने। त्यो भएपछि त मजाले चल्छ नि। हामीहरू नि अहिले लगभग 40 वर्ष भयो मैले काम गरेको, कसैले अम्लो किन ठडाउने, ठडाउनेलाई ठडाएर गयो सिद्धियो त, राम्रोलाई त राम्रै भन्दो रहेछ नि त मान्छेहरूले। यो पनि राम्रो हो। इतिहास जोगाउनको लागि हाम्रो मिडिया होस्, नेपाल सरकार होस्, यिनीहरूले अलिकति पहल गरेर नेपाल सरकारलाई को पनि आँखा अलिकति यतातिर गयो भने मजाले चल्छ। अहिले बसन्त वन, अध्यक्ष बसन्त वनले जुन प्रयास गर्नुभएको छ यसलाई साँचो हो भने राम्रो तरिकाले पुँजी लगानी लाउनुपर्छ। पर मिनटमा कति घुम्छ, कति उत्पादन दिनुपर्ने हो एउटा मेसिनले 4 घन्टामा, 1 मिनटमा, त्यो हिसाबले गरेपछि उत्पादन। यो त इङ्ल्यान्डका जमानाका मेसिन हो नि त, 1993मा त चालु नै भयो मिल, त्योभन्दा पहिले नै मेसिनहरू त किने
हो। यो त जुद्ध शमशेर आउने बित्तिकैदेखि सुरु गरेको हो नि त।
बित्तिकै। भनेपछि त यसले त भनौँ न यहाँको दसौँ हजारलाई रोजीरोटी दिएको फ्याक्ट्री हो यो। नेपाल सरकारले चाहेदेखि त यति चाहने हो भने गर्नुपर्ने चाहिँ 4-5 करोड रुपियाँ पानीमै जाओस् बरु, बजेटै छुट्याउनु पर्ने प्रत्येक सालको लागि, आफ्नो देशको इतिहास बचाउनको लागि पनि।
हो।
वास्तवमा है यहाँ त प्रधानमन्त्री भएर गए मनमोहन यहीँबाट, गिरिजा बाबु यहीँबाट, बिपी यहीँबाट, अनि धेरैजना भयो, कति डिआइजीहरू, डिएसपी साहेब त कति भए भए गरेको छ नि त।
अँ।
इतिहास मान्छेले इतिहास सम्झेर पनि बिराटनगर जुट मिललाई प्रजातन्त्र ल्याउँदाखेरि 2007 सालमा बिराटनगर जुट मिलले सानो महत्त्व गरेको छ। त्यति बेला 4000 5000 मजदुरहरू थिए अरे। त्यो अहिलेकोले हाम्रो नेताजीहरूले सम्झिनु पर्यो नि त। अब अहिले आउँछन् जसलाई जुट मिलको थाहै छैन, हुम्ला जुम्ला कालीकोट कहाँ कहाँ त्यसलाई अध्यक्ष बनाइदिन्छन्।
त्यसलाई अध्यक्ष र सदस्य बनाइदिनु।
अनि जुट चाहिँ यसको बोर्ड चाहिँ कस्तो हुन्छ भन्छन्, हामीहरूलाई सोध्छन्। अब अनुभवी नै मान्छे हुनुपर्छ क्या, केही न हरेक चिजमा। अनि पो उत्पादन हुन्छ। यो बेचेर 1 केजी बेच्दाखेरि कति फाइदा भयो र त्यो 1 केजी बनाउन कति ह्यान्ड्स लाग्यो, मजदुर कर्मचारी, यसमा तेल पानी, अनि फाइदा भयो भने ल चलो। 10 जना लागे 2 किलो दिनभरिमा उत्पादन भएन, के फाइदा भयो त? घाटा भइहाल्छ नि त, मार्केट त कम्पिटिसन छ। त्यो भएको हजुरको हाम्रो सरकारले अलिकति मात्रै ध्यान दियो भने यसले यहाँ दसौँ हजारको रोजगारी दिन्छ, चोरी निकासी पनि बन्द हुन्छ, शान्ति सुरक्षा पनि केही हदसम्मको हुन्छ। मान्छे बेरोजगार काम नपाएर कहाँ जान्छन्? विदेश जान्छन्। यहीँ रोजीरोटी भयो। दिनको चाहिँ अहिले नेपाल सरकारले तोकिरहेछ 517 रुपियाँ न्यूनतम, त्यो पायो भने मान्छे बाहिर जाँदैन नि। त्यो सरकारले अलिकति ध्यान पुर्याइदियो भने अहिले सुरुवात भएको छ, केही नभए पनि यसलाई अब मलजल हालेर उकास्नु पर्यो, मजाले चल्छ जुट मिल, नचल्ने होइन। यत्र।